यहाँहरू सबैलाई कार्यक्रम बाइबलको परिचयमा स्वागत छ। तपाईँहरू यो कार्यक्रम बाइबलको परिचय एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन र जनकपुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 बजे र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। म तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। गन्ती 6:24, 25 र 26 पद। आज तपाईँहरूको माझमा गन्तीको पुस्तकको परिचय लिएर आएको छु। This program is brought you by Our Daily Bread Malaysia, Mr. Neil and Mrs. Dorothy Cameron. May God bless them all. सहायता गर्नेहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्। गन्तीको पुस्तकको बारेमा आज म तपाईँहरूको बारेमा बताउनेछु। गन्ती यो पुस्तकको नाम विस्तारित नाम छ र यसको साथै निरस पनि छ, जसले गर्दा धेरै क्रिस्चियन समुदायहरूले यसमा खासै चाख दिँदैनन्। गन्ती पुस्तकको शीर्षक जस्तै यसमा गणनाहरू उल्लेख गरिएको छ र अरू सूचीहरू पनि छन्। गन्ती नाम चाहिँ सेप्टुजेन्टको अरिथोमाईबाट आएको हो, जसको अर्थ गन्ती, खाता, हिसाब किताब हुन्छ, सङ्ख्याको कुराहरू आउँछ। यहुदी समुदायमा यसको नाम उजाड स्थान राखेको छ। गन्तीको पुस्तकलाई यहुदीहरूले चाहिँ उजाडको स्थान भनेर भन्छ। हामी नेपालीमा गन्तीको पुस्तक भन्छौँ, यहुदीहरूले चाहिँ उजाड स्थानको पुस्तक भन्छ। उजाड स्थान नामले यो पुस्तकको सम्पूर्ण पृष्ठभूमिलाई न्याय गर्छ। 1:19मा, गन्ती 1:19मा परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोसाले सिनैको उजाड स्थानमा तिनीहरूको गणना गरे। र त्यसपछि 10:12 पदमा सिनैको उजाड स्थानबाट प्रस्थान गरेर इजरायलीहरू ठाउँ ठाउँमा गए र पारानको मरुभूमिमा आइपुगेपछि बादल अडियो। अनि आखिरीमा 20:1 पद र 36:13 पदमा तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र यरीहोदेखि पारी यर्दनको किनारामा पाल टाँगे। यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यी नै हुन्। प्रस्थान र लेबीहरूको पुस्तक जस्तै यो गन्तीको पुस्तक पनि संयोजनबाट सुरु हुन्छ र परमप्रभु मोसासित बोल्नुभयो। तपाईँले न्यायकर्ता 1:1 पदलाई ओरिजिनल बाइबलमा पढ्नुभयो भने र परमप्रभु मोसासित बोल्नुभयो भन्छ। नेपाली अनुवादमा तपाईँले अगाडि र लेखेको पाउनुहुन्न, तर प्राय अङ्ग्रेजी बाइबलमा अनि सुरुको बारेमा एन्ड र भनेर सुरु भएको छ। रले चाहिँ प्रस्थान, लेबी र गन्तीको पुस्तकलाई जोड्ने काम, संयोजन गर्ने काम गरेको छ। यसले पेन्टाटुकको पुस्तकहरूमा निरन्तरता छ भन्ने कुरालाई दर्शाउँछ। पेन्टाटुक भनेको बाइबलको पहिलो 5वटा पुस्तकहरूमा निरन्तरता छ है भन्ने कुरा चाहिँ बताउँछ। गन्तीको पुस्तक एक महत्त्वपूर्ण पुस्तक हो। यसले मिश्र देशबाट आएका पुराना पुस्ताहरू र उनीहरूको पापको कारण त्यो सबै पुस्ता बितेको र नयाँ पुस्ताहरू अब यर्दनको नदी नजिकमा प्रतिज्ञाको भूमिमा जान लागेको अवस्थालाई प्रस्तुत गर्दछ। यसैले यो पुस्तकले आफ्ना पाठकहरूलाई नयाँ सुरुवातको दर्शन र नयाँ आशा दिएको छ। यसैले गन्तीको पुस्तकले आफ्नो पाठकहरू, पढ्नेहरूलाई नयाँ सुरुवातको दर्शन र नयाँ आशा दिएको छ। कति राम्रो कुरा छ। गन्तीको पुस्तकको लेखक चाहिँ मोसा हुन्।
33:1 र 2 पदमा मोसा र हारुनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोसाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूमा नाउँ लेखे। तिनीहरूको यात्राको विवरण यस प्रकार छ। गन्तीको पुस्तकले उत्पत्ति, प्रस्थान र लेवीहरूको पुस्तकलाई नै निरन्तरता दिएको छ। अब यो गन्तीको पुस्तक कहिले लेखिएको, यसको मितिको बारेमा हामी विचार गरौँ। गन्तीको पुस्तक अन्त्यमा इजरायलीहरू कनान देशमा प्रवेश गर्न लागेको र त्यसमा विजय हुन लागेको छ। गन्तीको पुस्तकको अन्त्यमा तपाईँले पढ्नुभयो भने इजरायलीहरू कनान देश प्रवेश गर्न लागेको छ अथवा त्यो यर्दनको किनारामा बसेको उल्लेख गरेको छ। यो घटना चाहिँ, यो सबै कुरा चाहिँ मोसाको मृत्युपछि सुरु भएको छ। मोसाको मृत्यु चाहिँ 1405 बिसीमा भएको थियो। यसकारण हामी अनुमान लगाउन सक्छौँ यो गन्तीको पुस्तक चाहिँ लगभग 1406 बिसीमा लेखिएको हो भनेर हामी अनुमान गरेर भन्न सक्छौँ। ठोकुवा दिएर चाहिँ भन्न मिल्दैन। गन्तीको पुस्तकको उद्देश्य बारेमा अलिकति छलफल गरौँ। गन्तीको पुस्तक इजरायलीहरूको इतिहास सङ्ग्रह गर्नलाई लेखिएको छ। इजरायलीहरूको सिनै उजाड स्थानबाट मोआबसम्मको यात्रालाई देखाउँछ। मोआबको मैदान चाहिँ यर्दन नदीको पूर्वी किनारामा पर्छ। गन्तीको पुस्तकले परमेश्वरको विश्वसनीयतालाई निरन्तरता दिएको छ। अब्राहमलाई ठुलो राष्ट्र बनाउने, इजरायलीहरू हट्टी र विश्वासयोग्य नभए पनि, इजरायलीहरू हट्टी थिए र उनीहरू विश्वासयोग्य थिएन तापनि कनान देश इजरायलीहरूको नै हुनेछ, किनभने परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो। यही कुरा नै गन्तीको पुस्तकको मुख्य उद्देश्य हो। हामी गन्तीको पुस्तकको सारांशलाई हेर्नेछौँ, अलिकति विवरण हेर्नेछौँ। अनि गन्तीको पुस्तकको 1 देखि 9 अध्यायमा हामी यात्राको तयारीलाई पाउँछौँ। सिनैको उजाड स्थानदेखि मोआबसम्मको यात्राको तयारीलाई पाउँछौँ। मानिसहरूको पहिलो जनगणना भएको छ। गन्ती 1:1 देखि 4:49सम्ममा हामी मानिसहरूको पहिलो जनगणनालाई पाउँछौँ। सिनैको उजाड स्थानमा एक वर्ष समय बिताएपछि अब इजरायलीहरू कनान देशलाई अधीन गर्न तयार थिए। अब इजरायलीहरूले युद्ध गर्नु पर्थ्यो कनान देशमा गएर त्यहाँ भएका मानिसहरूसँग। त्यसैले कतिजना मानिसहरू लडाइँको लागि योग्य छन् थाहा पाउन जरुरी थियो। गन्ती 1:3 पद, इजरायलमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने सबै पुरुषहरूलाई हारुन र तैँले दल दल गरी गन्ती गर भनेको छ। त्यसपछि र युद्धको लागि उमेर पुगेका मानिसहरूको सङ्ख्या 1:46 पदमा तिनीहरूको सङ्ख्या जम्मा 6,03,550 जना थियो। युद्धको लागि लडाइँ गर्न सक्ने पुरुष मान्छेहरू, छोरा मान्छेहरू, 20 वर्षदेखि माथिका मान्छेहरू कति थियो भन्दाखेरि 6,03,550 थियो। लेवी कुल बाहेक सबै कुलहरूको सङ्ख्या लिएको थियो, किनभने 1:47 पदले भन्छ लेवीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्। लेवीहरूको काम चाहिँ वेदीको रेखदेख गर्नु र परमप्रभुको आराधना गर्नु थियो। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टा मैले लेवीहरूलाई इजरायलीहरूको बिचमा लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मेका मेरा हुन्। मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। त्यसपछि हामी 5:1 देखि 9:23 पदसम्म मानिसहरूलाई निर्देशन दिएको कुरा पाउँछौँ। समयको कारणले गर्दाखेरि म यो व्याख्या गर्दिनँ, तर त्यहाँ म पवित्र छु त्यसकारण तिमीहरू पवित्र हुनु भन्ने कुरा लेखेको छ। त्यसपछि 10 अध्याय, 11 अध्याय, 12 अध्यायमा चाहिँ कादेशदेखि बार्नेसम्मको यात्रालाई उल्लेख गरेको छ। त्यसपछि 10 अध्यायमा चाहिँ यात्राको लागि पहिलो कदम चालेको छ।
अनि त्यसपछि 11 अध्याय र 12 अध्यायमा मोशाको विरुद्धमा मानिसहरूले गनगन गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। समयको कारणले गर्दा म त्यो पनि अध्ययन भन्न चाहन्न। त्यसपछि 13 अध्यायदेखि 19 अध्यायमा चाहिँ उजाड स्थानमा इजरायलीहरूको यात्राको कुराहरू छ। त्यसपछि 20 देखि 36 अध्यायमा चाहिँ कादेशदेखि मोआबसम्मको यात्राको कुराहरू गरेको छ। यो पनि हामी समयको कारणले गर्दा हेरेर हामी अन्तिममा आइसकेका छौँ। म केही पदहरू पढ्न चाहन्छु अन्तिममा। यहाँनिर गन्ती 14 को 30 देखि 34 पद पढेर म आजको कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। लुट स्वरूप पक्रिने छन् भनी तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्। तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरूमध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठालो भएर उजाड स्थानमा डुल्नेछन्। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ। यसकारण दिनको 1 वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। यसको साथै आजको कार्यक्रम बाइबलको परिचय यहीँ समाप्त हुन्छ। बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 बजे र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। येशू प्रभु ख्रीष्टले तपाईँका प्रार्थनाहरू सुन्नुभएको होस्। तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ बिदा चाहन्छु। बिदा पाऊ। धन्यवाद। तपाईँले यो कार्यक्रम युट्युबमा हेर्नुभयो। मैले बाइबलको परिचय कार्यक्रम ल्याइरहेको छु। तपाईँले हेर्नुभएको छ, तपाईँले आशिष पाउनुभयो, तपाईँलाई राम्रो लाग्यो भने तपाईँले आफ्नो साथी विश्वासीलाई पनि सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय मसीह।